खाइसक्यो क्या।
अरू पनि छ
ए लु है, काट्ने चाहिँ यता।
हिजोको पैसा कहाँ राखे राखे, फेरि एकपल्ट खानु।
हाम्रो गाउँमा जोत्ने चाहिँ हाम्रो काकै हो सबैतिर। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु है। अनि साथीहरू, अहिले चाहिँ बिहानको 7:30 भइरहेको छ। हाम्रो बिहानको मौसम चाहिँ कुल कुल छ है, दामी मौसम भइरहेछ। अनि हजुरहरूले टाइटल थमेर थाहा पाउनुहुनेछ होला आज चाहिँ दिनभरि के के गरिन्छ भनेर है। अनि मैले चाहिँ हिजो भिडियो बनाइनँ है। अनि म चाहिँ आज विशेष गरी सोप छर्न आँट्दैछु। अनि त्यसकै तयारी हुँदैछ बिहान उठेदेखिको। अनि हाम्रो सोपको बिउ चाहिँ रहेको छ यहाँ। अब चाहिँ सोपको सिजन आयो साथीहरू है, कतिजनालाई थाहा छ कि छैन सोप है। यस्तो चाहिँ मलाई चाहिँ तर फेरि मन चाहिँ पर्दैन सोप चाहिँ त्यति साह्रो है, तर छर्नु चाहिँ अब बेच्नुको लागि छरिहालिन्छ। यहाँनिर पानी पनि चढाउनु पर्ने हुन्छ साथीहरू है, पानी आएको बेलामा। अब कति दिन भयो पानी पर्नु छोडेको। आजको कुक छ यो मेरो कान्छी बहिनी, खतरा यसले कहाँको पकाउँसी खाजा चाहिँ। म चाहिँ सनस्क्रिन बिहानै लगाएको, फेरि आँखा पोल्नु थालिहाल्छ नि। अब फुलचुङलाई पनि फेरि 10 बजी पुऱ्याउनु जानुपर्ने हुन्छ स्कुल। उठेको पनि छैन फुलचुङ भन्ने केटो है, ऊ सानो नानी चाहिँ उठिसक्यो बरु। अनि हाम्रो काकाले जोत्नु हुँदैछ बिहानै।
हो
ल्याउनै नहुने उसको मोबाइल त ऊ फेरि ल्यायो भन्न थालिहाल्यो।
रहेछ। फेरि
अनि के गर्नु त हौ नल्याएर।
हो
अब हाम्रोतिर चाहिँ हाम्रो गाउँमा जोत्ने चाहिँ हाम्रो काकै हो सबैतिर। ऊ अस्ति जोतेर लिची एउटा हाँगा भाँचेर मारिगयो।
अलिक अलिक हो
आज चाहिँ सफा भयो होला नि त बारी।
हो रहेछ, हो
ओहो, यता नल्याउनु धेरै होस् बरु,
हो रहेछ। यसले त के गर्दैन, पर बढाइदिएको त्यो चाहिँ हाम्रो कुसुम भएर साह्रै सब्री।
खन्नुपर्छ,
अब उहाँले मैले सुनाएछ माइलीले, हो को हो भन्नु हो हो जा अलिकति हो
सप्रिनु पनि पर्यो त हौ। बिहान 5:30 बजीतिर उठेर ऊ पर घारी अलिअलि पन्साइदिएको, खुसी भइहाल्यो फेरि काका। अनि यता त लिचीतिर मैले झारहरू उखालेको, यो झार पनि दबेला भने चाहिँ यो हुन्छ क्या, अलिक कमुलो हुँदा छ झारहरू, त्यही भएर मैले बिहान उठेर जाँड चलाइदिएको। यहाँ काका छक्कै परिसक्यो। यतै कोला यतै यो बोट बिरुवा भएर बारी नै दिएको छैन अहिले त।
खालि मुखमा हान्ने।
ल अब हामी पनि चिया पकाउँदैछ बहिनीले, चिया खाएर अब चाहिँ मैदानमा उत्रिनु पर्ने हुन्छ। जोतेर पनि सकिसक्यो काकाले, हामी चाहिँ चिया खाएर बारी आयौँ है। अब चाहिँ छ्या करारै सक्यो नि, के भनेको हो,
त्यो आँखाले पसिनाको
आँखा देख्दैन नानी।
यहाँ हो कि यहाँ हो गरेर।
मान्छेको। अब हिजोको पैसा कहाँ राखे राखे, फेरि एकपल्ट खानु पर्यो।
खुकुरी पनि के
अब उता बढाइदियो ऊ त्यो अझै कहाँ राखे राखे, त्यो हजार चाहिँ राखे एक ठाउँ, त्यो अरू खुद्रा चाहिँ एक ठाउँ खै कहाँ
अनि बढाइदियो भने चाहिँ के बढाएको साटो दिनुपर्ने?
ऊ हेर्नु न बाँध त्यत्रो, अनि पहिला त्यत्रो जग्गा बाँध भयो, अघि तानेर अलिअलि
अनि मैले त्यही भनेर त तानिदिएको त। राम्रो राम्रो दुई सोता जस्तो बढाएको होला,
अब कथै हुन्छ उसको कति दिन।
अलिकति बढाएको।
कहाँ राखे राखे, घर आएको त होइन, घरमै छ
काकाले फेरि के भन्नुहुन्छ भन्छ। ल यो चाहिँ बर्डरको घाँस बाख्रालाई साह्रै सेप हुन्छ, त्यही भएर उसलाई काटेर लैजाऊ भनेको है।
त्यो हजार पनि एक ठाउँ राख्यो, ढुङ्गै ढुङ्गै छ। अनि
कोला पनि खासै सप्रेर मैले पत्ता काटिदिएको कोलाको पनि।
एकदमै खाइसक्दैन हजुर, दोषमा फेरि सुक्छ पनि त।
खास किन
ल साथीहरू, अब यो भिडियो गराइ धेरै गर्नु हुँदैन। अब म कुखुरालाई चारो दिन्छु अनि एकछिन भने खन्ने, फेरि 8 बजिसक्यो। अब फुलचुङलाई फेरि अहिले 10 बजीतिर लानुपर्छ नि त स्कुल। गाह्रो छ साथीहरू, गाह्रो छ,
दिनुहुने अरे क्या।
नगर न लाग्छ। ल साथीहरू, एक ड्याङ चाहिँ अब खनेर सक्यो, अब यता एक ड्याङ बाँकी छ।
त्यसो कपी च्यातिएर रुँदै बसिरहेको छ, ठिक पर भनेको मैले त तँलाई च्यातिमा च्यात्छ तैँले चाहिँ कुट्छ भनेर रुन्छस् भनेको, कुटोस् तेरो मिसले भनेको, कपी टाल्दिने कपी टाल्दिने भनेर रुँदैछ।
अनि त्यो स्कुल जान आँटेको र
किन स्कुल जाने दादा?
पानी पो छुटाउनु थाल्यो त हौ।
किन हौ?
हजुर
पढ्दैन हो, स्कुल नजा।
11 बजी लानु।
10 बजी लाँदा नि हुन्छ नि त्यसो त, एक सरो खनिसकेर।
के हो कोदाली पनि साह्रै नै हो,
उ यहाँ काँटा थियो त हौ, अनि ए काँटा एउटाले चलाएछ अनि।
साह्रो पानी लगाएको। फेरि यसको बिउ हडु हुन्छ नि त, हडु अरे हलु सजिलो क्या यो चाहिँ बिउ।
बिउ चाहिँ सजिलो।
यसरी खोस्ने एकैछिन छानेको कुलेसो बनाउनु चाहिँ चर्को, त्यही भएर दुई खेप जोत्नु लाग्यो नि।
ओइ
एकसाथ जोतेर छोड्नु पऱ्यो भनेको फेरि बेलै गइसक्यो। अनि यहाँ सिक्क पानी नपर्दा उम्रिहाल्छ होला सोप भनेर। नआऊ है तिमी त्यहीँ बस है सानो।
बिउ सिउ कता खोज्नु पर्ने छ हौ।
बिउ
एकपल्ट त मेरो बिउै भयो, पोहोर त आफ्नै थियो र किनिएन, एकपल्ट किन्नु परिगयो नि। त्यसो भए त्यो फुपूको थियो भने सकेको कि छौ मोती माइली?
हो मरेको एउटा चाहिँ खसेको अब पुग्छ।
मोती माइली फुपूकोमा छ भन्ने सुनेको थियो नि।
अब त सबैले लगिसक्यो होला नि, सिजनै हो।
छोड्न भाइ, यहाँ ढिलो भन्छ
ल पानी पनि आइगयो,
है केटा गर्मीमा
पानी पर जा घर। अँ
सक्ने हुँदा आउँदैन होला। ठुलै पानी आइगयो क्या हो।
आधीलाई त्यही हुन्छ र त म धाराको पानी।
ल अब मोबाइल लानुपर्ने हुन्छ घरमा। अब सक्यो, यति नै छ। हामीले चाहिँ खनेर बिउ छरेर सकेको, पानी पनि सिमसिम सिमसिम आएर क्या कस्तो सिकसिकाउँदा भइहाल्यो। अनि अहिले चाहिँ कति 9:15 जस्तो भइरहेछ। अनि पानी पनि पऱ्यो, त्यहाँबाट म फुलचुङलाई पुऱ्याउनु जानुपर्ने हुन्छ नि त। अनि यहाँ खाजा पनि बहिनीले पकाइदिइसक्यो। अब खाजा खाने अनि आएर चाहिँ मल छर्ने हो, नत्र तलहरूको बहिनीले छर्दै गर्छ। आज त बेलामा काम सक्यो साथीहरू है। अनि अलिअलि चिसो ल्याउनु लगाएको, चिसो सोनु है, हाम्रोतिर चाहिँ यसलाई सोनु भन्छ। यस्तो चाहिँ थुक्पामा खाँदा थुक्पा अनि चटपटेमा दामी हुन्छ। यहाँ यता पुरा कान्छी बहिनीले जाँगर चलाएर पकाइदिएको छ आज। यहाँ छ थुक्पा, थुक्पा थुक्पा यसको पनि बेस्ट। यहाँ छ हाम्रो थुक्पाको लागि सुप है। यता डाडुले गर्नुपर्ने उम्लेको रहेछ। कति ल
कस्तो यो पानी सबै भरेर पोखिएको रहेछ।
आमा यो चिया उब्रेको होइन, दुध कति लगाइछ हौ ओट्समा?
खोइ लाउनु त लाएँ, कति लायो। त्यो अर्को नानी भरि थियो नि त, आधी हाले।
यसले पो पुरा जोगाउँदो रहेछ त हौ, म पो फारा गर्नु नजान्ने रहेछ।
अनि त्यसमा एक थियो, अनि त्यो पुरानो दुध त्यही हालेको नि।
कस्तो क्यामेराको क्वालिटी यस्तै छन्, क्यामेरा पुस्दा पनि यस्तै आउँछ भिडियो चाहिँ के गर्नु साथीहरू। ल यसले पुरा भाग लगाइदिँदैछ अब हामीलाई। थुक्पा खान आऊँ साथीहरू। ल अब मेरो सघाउनु पर्ने हुन्छ फेरि। कहाँको सुयोगलाई अहिले भरे पकाउने नि हौ, कहाँ यो नानी कहाँ होला, यही थुक्पामा दिनु पर्ने, यही खाइसक्यो क्या भरे। अनि ऊ सुयोगलाई अहिले
भरे होइन, भोक लागेपछि खाँदा फेरि पकाएर खायो।
सुयोगलाई पकाउनुपर्छ नि भात।
11 बजी।
दिउँसो त भात खाइसक्यो हुँदैन नि त। भात खानु पर्यो होइन, भात खानु पर्यो डल्लो मान्छे।
यता होइन
कति झुसी झुसी हालेको त हौ अनि। धेरै भएको त।
हो त, काटा होला उसले।
सानो मान्छे कति ज्ञानी रहेछ है, साह्रै आनन्दको रहेछ।
खै थुक्पा खाने बोटकाले सबै झरेर फुटेर एउटै छैन, अनि के हुनु, सानो बोटका भएर नि धेरै देखिएन।
बोक्यो हुनु साह्रै आनन्दको रहेछ त हौ। के आनन्दको मान्छे हो, के साह्रो आनन्दको मान्छे हौ।
यो त बोक्ने मान्छे भयो भने त आनन्द।
छोरी मान्छे फेरि ज्ञानी नै हुन्छ नि त सानोदेखि नै। हेर नि त हेरेको, आमु कति मजाले हेरेको। यता यो हेर नि त,
ल अब हामी चाहिँ अलिअलि खाजा खायौँ।
एकैछिन पल्टिहाल्छ, भुइँमा राख्नै हुँदैन।
पल्लो छेउ पल्लो छेउ रहेछ क्या, टाउको दुख्छ क्या डल्लो
कुकुलीलाई चाहिँ अब त्यही लडाइदिनु पर्ने हुन्छ, के गर्नु,
डल्लो मान्छे हेर्दैछ त। के खाजा त नि
के त अनि खानु।
त्यो पानी।
मिलिरहेको भिडियो पनि।
मलाई पनि थाहा छ सबभन्दा धेरै।
हाँसेको हेर नि त्यहाँनिर।
हो त्यो यस्तो थुक्पा खाने आरी त यस्तो किन्नु पर्ने
अब आरी किन्ने बेला भयो।
यहाँ यहाँ बस।
सानो आएर।
बस्दैन एकछिन।
आमा थुक्पा पनि के यस्तै भाँडा पनि सजिलो हुन्छ कि सजिलो
यस्तोमा सजिलो हुन्छ।
भन्नु हेर क्या त्यहाँ
उसको थुक्पा खाने बोट किनेको अलिक सानै भएछ।
थुक्पा खाने चाहिँ किनेको, किन्दा त यो
यो चाहिँ के
त्यही
अब बजार दोकानमा हो भने त यो के सानो हुनु,
गर्छ कि यो के दुध बग्दैछ त?
गुट्पा परेको।
अब यो घरमा चाहिँ सानो भएको हो बटुका।
अँ, त्यही।
बजारमा त यता बजारमा होइन, यो भेटारमा त नि यो 200 रुपियाँ भन्छ होला यो मासु एउटा जोडा हालेपछि।
त्यही बनाउनु बनाएछ।
त्यो गुट पकै हो, कहाँबाट आएको नि यसले लिएर आइस कि के भयो, कताबाट आयो मलाई थाहा छैन।
ल्याएको होला हौ।
अस्ति हेर उता माइलीकोमा नि त्यहाँ विदेशी भाइ आएको थियो नि त।
त्यही भए ए त्यता।
ल साथीहरू, अब भिडियो चाहिँ यस्तै छ है। अब फटाफट खानुपर्ने हुन्छ फेरि अहिले।
छोरी बोक्नु कि त्यो बुटमा बोकिरहनु।
आमामामामा, को आयो हौ राखेर? ओ बहिनी हेर कति खुसी हुँदैछ। ओ अनुरा त लडी बढी गर्दैछ साथीहरू त्यहाँनिर। ओ दादा हेर, दादा देखेर। ओ
यहाँ राख्दै त, यता राख्दै त।
अनुरा। साथीहरू, अहिले चाहिँ 2 बज्यो है। 2 बजी चाहिँ हाम्रो फुलचुङ भन्ने केटा बाल केन्द्रबाट आउँछ है। के पढेर आयो त हौ कान्छा? के पढ? छ्या, कति फोहोरी भएर आएको है स्कुलबाट पनि यो त। छि, कति फोहोरी भएर आएको त नि स्कुलबाट। जाऊ मुख धुनु। फुलचुङ त्यत्रो नआएर मैले पठाएको स्कुल हेर्नु न कस्तो फोहोरी भएर आएछ। यता छ हाम्रो अनुरा भन्ने केटी फेरि। आमामा, आमा छोरी त्यहाँ बिन्दास साथीहरू है, बिन्दास बिन्दास बिन्दास। देश हेर्नुहोस् है, क्यामेराले छिटिरहेछ होला अनुहार मेरो। गोलो गोलो बनाएको देखाइदियो त तिम्रो गोलो गोलो युट्युब फ्यामिलीहरूलाई। ए त्यस्तो पो ए त यो क्या हो त? यस, यो पनि फुलचुङले पनि एबिसिडी चिन्दैछ नि त।
एप्पल।
यस, फुलचुङले एप्पल बनाउँदैछ।
एप्पल।
ल साथीहरू, हामी चाहिँ अब बिहान त्यही हो साग छरियो, अनि त्यहाँदेखिको यस्तै हो नानीसँग खेल्यो बस्यो। फुलचुङ पनि आयो। फुलचुङले अब खाने अरे ड्रागन फ्रुट है। अनि यो अस्ति नै पाकिसकेको, यो किरा लाग्यो जस्तो लागिरहन्छ मलाई। यहाँ टिप्नुको लागि चाहिँ आउँदैछ बडा बेटा। आमा फेरि टिप्दाखेरि
धेरै अफर हुन्छ।
लुगाहरू चाहिँ हेर्नु है, यहाँ भुइँमा, ऊ पर, ऊ माथि लुगा त झन् भन्नै पर्दैन। यो त दुलो दुलो परिगएको छ त ड्रागन फ्रुट पनि, के भइगयो? ला बिग्री गयो क्या। हेर्नु न, यो त साँच्चै जोख भने त आधी किलो त होला हौ यो त। कत्रो ठुलो छ हौ। हजुर हजुर हजुर। काट्नेले भाइले काटिँदा खान्थ्यो होला। नहुने नहुने ल्याउँछ कि यसले, छुरी नभए जस्तै।
भनेको झन् सजिलो हुन्छ होला केटाकेटी।
म भन्दैछु, भनेको त कहाँ मान्छ त, ऊ सबै के गरेको यो? आमामामा, फुलचुङ बोक्नु सक्छ? भारी छ। आमा।
कस्तो भयो? मलाई यस्तो गर्नु पर्ने भएन भएन।
राम राम ल साथीहरू, यो त आधी किलोमा पनि धेरै होला हौ। कत्रो हौ ड्रागन फ्रुट पनि फलेको यो त। आमामा। कस्तो छुरीले गर्न भने कति साह्रो यो फुट तरिकाले गरेको हौ, सबै बिगारिसक्यो।
ल ल।
पाकेकै होला हौ यो। यिनीहरू यहाँ तलको झन् कत्रो ठुलो छ त्यो तलतिर गएको पनि। चारवटा, पाँचवटा, छ, सात, आठवटा फलेको रहेछ। अरू पनि थियो, फुलचुङले सबै उयो गरिगयो। अनि यता पनि छ यो अकबरे खोर्सानी हेर्नु न। अहिले त अकबरेको सिजनै हो नि त, त्यो कस्तो राम्रो हेर्नु न फलेको। आमामामा अकबरे। अनि यता पनि छ लाम्चे। ड्रागन फ्रुट खानु आउनुहोस् छिमेकीहरू। ओइ सर्प जस्तै। आमामामा, ला त बोक त।
थमेल खतरा हुन्छ ल साथीहरू। आमामा, यसले त कोट्याएरै खाइसक्यो फेरि। लु हेर न, आमामामा, यो पनि सानो छैन। आमामा, प्लेट त भरिएर उचाल त प्लेटै एउटा हातले नगर, फुट्छ। हेर न यहाँ थमेल एउटा।
यो। ए, त्यो हात काट्छस्।
हाम्रो चाहिँ सेतो खालको ड्रागन फ्रुट है साथीहरू, मजाले भएको छ हौ। Thank you भनेको है दादालाई।
कस्तो हुन्छ र?
मिठो नि हौ, राम्रो कुरा आफ्नो घरमा फलेको अर्ग्यानिक चाहिँ कस्तो हुन्छ कस्तो हुन्छ। हेर न फेरि जुठो लगाएको छुरी।
दिइहाल्छु म।
मिठो फुल्चुङ, फुलचुङले चाहिँ सबै खान्छ साथीहरू, जे पनि मन पराउँछ। उसको दाजु मात्रै हो मन नपराउने। यता हेर, अलिक पर जाउँ। फुलचुङको बेस्ट, जे पनि बेस्ट फुलचुङको। ल आइज लु खानु। उयो पिराले आमा छोरी पनि ड्रागन फ्रुट खान्छन्। हाई।
Dragon, dragon, dragon.
दुई फोक्लोटे बनाइँदैन खै, मलाई पनि काटेर दियो त।
काका नै भयो।
खासै मिठै लाग्छ।
पिस बना न पिस। राम्रो कुरा त कहाँ मनपर्छ त? त्यसो नभन न बाजेलाई, त्यस्तो भन्नु हुँदैन। ओके।
के हो? नबोलाउनु हुन्छ।
त्यहाँ।
म त मासु काट्न आँट्यो भने नाच्यो, त्यो काट्नुलाई पो मासु काट्नु यस्तो लाउँछ।
हाम्रोमा फलेको ड्रागन फ्रुट।
फलेको ड्रागन फ्रुट के अरे?
खान्छ बहिनीले नि, खानुहुन्छ?
अनि के हुन्छ त अनि?
कुन
नबोलाउनु के नबोलाउनु भन्छ यता आरिसले फेरि।
ओइ, मलाई नबोलाउने अरे पक्क तँलाई।
पर थियो हौ मुढा त काका।
खै हौ यो काकालाई चाहिँ फेरि।
धेरै पाएको कि के भएको हौ?
हो, अनि अहिले के हो त, छिटो पायो, ए, धेरै गरेको त राम्रो हुन्छ त।
ला।
म त भर्खर एक थाहा खाएको।
मलाई नबोलाउनु भनेको, मैले तँलाई के के ल्याइदिएको छु, म दिन्न नि फेरि।
अन्डा फेरि उसिनेर फेरि पड्केर ड्याम ड्याम जाला फेरि।
मैले
काहीँ फुलचुङको मलाई क्वेसन सोधेर सकिसक्यो, कुन कलर भयो अरे जिब्रोमा? यो रातो भएको भए पो रातो
छैन
कोही देखा त?
हुनु।
अँ, कता फोन आइरहेको छ हौ।
व्हाइट कलर भएको, व्हाइट त्यो अर्को रातो भएको भए चाहिँ यसले
अर्को पनि काटिदिनु।
ल यसले त
रातो भन्थे क्या।
हो त, उयो भएको छैन काट्न।
मुखै काट्छ त यसलाई मिठो खुवाइदिएन।
अँ,
ए साइरी पनि थियो होला, खान्थ्यो होला।
छैन मासु।
सल्लेलाई पनि लाग्दैन नि हो, बिरामी मान्छेले खाने चिज होइन।
छैन, डल्ले नै एक पिस लाग्दैन बिमारीलाई। ल साथीहरू, लुगा फेरि। ल साथीहरू, हामी सबैजना भएर यहाँ खाँदैछौँ मेरो घरमा फलेको ड्रागन फ्रुट, यति नै हो।
मासु मासु मात्रै देखाउँदैन।
ल साथीहरू, यहाँ मेरो फोन आएको छ।
मेरो घरमा
यता उता समात्नुहोस् त चाहिँ के कामबाट देखाए
के समाउँछौ समाउँदिनौ।
काकाले समात्दैन नि त।
अँ, म त काट्नु त हेर्नु त त्यहाँ बस्नु सक्दिनँ।
होइन हौ, झिक्नु पो त यहाँ आइज न भनेको।
यहाँ दुई बहिनीले
ल साथीहरू, अब यहाँ हाम्रो काका चाहिँ कुखुरा काट्नु रेडी। अनि म चाहिँ यहाँनिर अब बहिनी पाहुना आएको है, सुत्केरी बहिनीलाई यहाँ टक्कसँगले म मुर्गी अब यहाँ एक सयक छ।
कुसुम गरी मुर्गी होइन, सुत्केरी बहिनी होइन, अब फेरि छोरा मान्छे छोरा पाउनु आँटेको ज्वाइँ छ भने ज्वाइँ छैन भने के गर्ने?
काकाले जानेको छ। अनि यहाँ एउटा गिरिराज काट्न आँट्दैछु।
ल्याइ म भिडियो बनाइदिन्छु।
डरपोक सबै डरपोक छ।
ल लु राम राम। लोकल चाहिँ यता अरे, लोकल चाहिँ श्रीमानज्यूलाई।
अर्कै छ ठुलो
ल भाले आयो भाले। यहाँ थमेल एकछिन एकछिन यहाँ लु टक्कसँगले।
ए राम राम, काका निकालिदिएको ए लु है, काट्ने चाहिँ यता
खुकुरी पनि छ अरे,
यो कतिको जस्तो छ अनुमान लाउनु?
01मा होइन र?
दुईटा
एक धार्नी छ हौ,
1-2 किलो छ,
उता चाहिँ लोकल अरे, त्यो चाहिँ नदिने अरे।
एक एक धार्नीभन्दा 2.5 केजी।
2.5 केजी छ।
अनि गाउँको होइन कि
ल 2.5 केजी छ अरे मेरो पोथी। अब लु काकाले अब काट्ने हो।
अलिक अढाई।
सुरुको स्टार्ट भयो।
ल साथीहरू, म पानी लिनु गएको, यहाँ अहिले काम गरिदिँदैछु, फुलहरू गोडेर देखाउँदैछु काम। म गाई बुबुसँग खाने।
किन मन परेन? गनायो होला बनाएकोले।
अघि भुत्ता खालेको अब अवस्था बुझिगयो नि।
ल हाम्रो यहाँ कुखुरा चाहिँ पुरा कटाइ हुँदैछ, कटाइ कुखुराको। यहाँ काट्ने मान्छे
गनाउँदैन उयो के अरे उयो पोलेको पोलेको कुकर छ त्यहाँ।
अर्कै, मार्ने मान्छे अर्कै, भुत्ताल्ने आमा छोरा यहाँनिर चाहिँ 3जना 4जना नै पो लागि पर्नु पऱ्यो त हौ। एउटा कुखुरा यो एउटा कुखुरा बनाउनुको लागि चाहिँ साथीहरू।
नानीको के निन्द्रै नपुगेर गर्नु अन्त
ल खासै ठुलो रहेन रहेछ कुखुरा।
2.5 किलोको छ्या भन्थ्यो काकाले, के 2.5 किलो हुनु होला र यो कुखुरा त?
खाएर टेस्ट गर्नु अनि।
ल।
अनि के अर्को पनि काट्नु?
होइन, अनि थाहा हुन्छ नि त कतिको अब छिपिएको र नछिपिएको।
आथा, मच्छर आइसक्यो। तर बोसो चाहिँ हेर्नु नि फेरि अहिलेदेखि नै नि बोसो चाहिँ यति लागिसकेको छ।
किरा त झन् बोसो त भने।
अनुरा, यता छोरी। आमा। म चाहिँ यहाँ पुकु हेर्ने मेरो काम हो है। अनि फुलचुङ चाहिँ माथि घर गइरहेको छ उसको नाना भएकोमा। अनि ऊ आन्टी छोरा भएर अब खाना बेलुकाको बनाउँछ, म चाहिँ नानी गोठालो है साथीहरू। अनि अब यसो एकजनाको नानी हेर्नुपर्ने हुन्छ है। अनि एकजना खाना, एकजना यसो थन्को मन्को हुन्छ बेलुका भएपछि। अनि आजको पनि दिन चाहिँ यसरी बितिरहेछ साथीहरू है। चाहिँ आन्टी छोरा भएर भात खाँदैछ बेलुकाको। तँलाई चाहिँ मोबाइल कसले हेर भन?
मैले राखेको, हेर भनेको अनि हेऱ्यो।
त पढेको के काम? मोबाइल हेर्दै भात खानु।
के हो, के अर्थ नि त?
यहाँ फेरि नानीको आमा दाल नखाने, त्यही भएर दाल पनि पकाएन। तेरो मासु तेर्छ त नि।
मासु दिएर खाने भने खानु, पार गर्नु।
अहिले खान्छु। अनि न अचार न के, आज म भान्से नबसेको यस्तो छ है।
त्यो चाहिँ कहिले चाहिँ भान्सा बसेको छिस्?
कहिले? होइन, तँलाई मैले पकाएर दिएकै छुइनँ।
कहिले?
सुरुमा मैले पकाएको थिएँ।
होइन, मैले पकाएर दिइनँ एक दिन पनि तँलाई।
कहिले पकाएको थियौ?
ऐ।
यो नानीले पकाउनु भएको।
अन्त आएदेखि मैले पकाएको जस्तो लाग्छ, बिहान पनि मैले नै
अनि हिजो भातै खाएनौँ।
आज त बिहान त अनि अब मेरो काम थियो नि त।
अन्त आए कहिले चाहिँ पकाएको जस्तो थियो भन् न। कुन दिन पकायो?
है त पकाएको।
पकाएकै छुइनँ मैले।
तैँले कुन दिन
आएको दिन मैले पकाएको त बेलुका नि।
ए, ल, मिस्टेक भएछ, के थाहा त, म त मैले पकाए जस्तो लाग्थ्यो, बिर्सेछु।
मैले अल्छी लाग्छ, सियोलाई त पकाइदिएँ गर्दैन नि ऊ।
भात खाँदैछन् हाम्रो आज। मासुको तरकारी छ, म चाहिँ खै खाने कि नखानु हुँदैछु साथीहरू। यहाँ छ। दुध भात खाऊँ भनेको ग्यास्ट्रिक हुन्छ भन्छ। मासु नखानु होइन, बेलुका चाहिँ नखाऊँ भन्ने मेरो धारणा। देखेँ म यहाँ भिडियो इन्ड गरिहाल्नु पऱ्यो। अनि ल साथीहरू, अब हेरौँ, म चाहिँ खाएकै छुइनँ खानु चाहिँ। अघि दिउँसो भात खाएको नि त मैले ढिलो ढिलो, त्यही भएर खासै भोक लागेको छैन नि त। अनि त्यहाँबाट यिनीहरू अगाडि खाँदैछ है। अनि यहाँनिर छ विशेष गरी चाहिँ अघिको खाइ नसकेको यो आधी चाहिँ, यो चाहिँ अब साथीलाई दिनुपर्ने छ। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भ्लग है, पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।